प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणबारे दुई देशबीच सैद्धान्तिक सहमति जुटेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको निम्तोलाई प्रधानमन्त्री शाहले स्वीकार गरे पनि भ्रमणको मिति भने केही समयपछि मात्रै तय हुने भएको छ। निम्तो र प्रधानमन्त्रीको शर्त। प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै भारतीय प्रधानमन्त्री मोदीले शाहलाई बधाई दिँदै भारत भ्रमणको निम्तो पठाउनु भएको थियो। त्यसको जवाफमा प्रधानमन्त्री शाहले आफू उपयुक्त समयमा भारत भ्रमणमा आउने बताउनु भएको थियो। हतारमा भ्रमण गर्नुभन्दा पनि दुई देशबीचको एजेन्डामा ठोस तयारी गरेर मात्रै जाने प्रधानमन्त्रीको मनसाय देखिएको छ। मौरिससको साइडलाइन वार्ता र सहमति। मौरिससमा आयोजित 9 हिन्द महासागर सम्मेलनका क्रममा परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय विदेश मन्त्री एस जयशंकरबीच यस विषयमा गम्भीर छलफल भएको थियो। मन्त्री खनालका अनुसार नयाँ सरकारले नेपाल भारत सम्बन्धका विविध आयाम र परराष्ट्र नीतिको समीक्षा गरिरहेको छ। हामी दुई देशबीचको राजनैतिक र आर्थिक सम्बन्धका प्राथमिकताहरू तय गर्दैछौँ, मन्त्री खनालले भन्नुभयो। त्यो तयारी सकिएपछि मात्रै उच्च स्तरीय भ्रमणको मिति तोकिनेछ। यसमा भारतीय पक्ष पनि सकारात्मक छ।